2-3 घन्टा लाग्छ। कसम कताको फुटेज कता हाल्ने, कताको फुटेज कता हाल्ने, के के कता हाल्ने। तर यसमा त त्यस्तो गाह्रो हुन्न डेलीमा चाहिँ। सो हेलो हेलो गाइजहरू, अहिले चाहिँ म अब यस्तै अब डेली भ्लग हाल्नुपर्ने भने यस्तो गाह्रो छ नि त, एकदमै गाह्रो रहेछ। अनि अब हाल्नु त पऱ्यो, हाल्नु परेपछि खिच्नु पनि पऱ्यो, अनि त्यही भएर अब चाहिँ लाग्नु पऱ्यो। अब बिस्तारै बिस्तारै चट्टसँग लाग्नुपर्ने हुन्छ। मेरो चाहिँ अब आज काम भनेको यो बाइक चाहिँ लास्टै टाइम भयो कि सर्भिसिङ नगरेको, अति नै टाइम भयो। अब यसलाई सर्भिसिङ हान्न जानुपर्ने छ अहिले। अनि ड्रोनमा पनि सानोतिनो प्रब्लम आइरहेको छ। के प्रब्लम भन्दाखेरि त्यो हल्का फुटेज चाहिँ नि अलिकति हल्का बिग्रिएको जस्तो आउने क्या, के भयो त्यो पनि देखाउनु जानुपर्ने छ ड्रोन सेवामा। अनि त्यो चाहिँ अहिले चाहिँ मिल्दैन, किन भन्दाखेरि अब त्यही नै हो, अब तिनीहरूको 11 बजे खुल्छ, यता फेरि 10 बजे खोल्ने। अलिक चाँडै गयो भनेदेखि त आनन्द हुन्थ्यो होइन। बाइक चाहिँ बन्नु पऱ्यो क्या, ड्रोन भन्ने त भोलि बनाउँदा नि भयो होइन। के गर्ने, गाह्रो छ नि त। अब एक्लो मान्छे कता चाहिँ भ्याउने, के चाहिँ गर्ने, त्यही भएर अब बाइकमै भेटौँला है त, बाई बाई। यस्तो अवस्था छ, यस्तो गम्भीरै छ। यो प्लास्टिक चाहिँ किन लानु पऱ्यो सर्भिसिङ गर्न? सर्भिसिङ प्लास्टिक पनि सर्भिसिङ गर्ने हो र? होइन नि त। त्यही भएर अब बिस्तारै लाग्नु पऱ्यो। ल गाइजहरू, welcome back to my YouTube channel, फेरि पनि स्वागत छ। यहाँ भ्लग गर्नु त गाह्रै छ यार कसम, यो एडिट गर्नु चाहिँ गाह्रो हो कि, बनाउन त केही छैन, म बनाइदिन्छु, तर एडिट गर्नु त लास्ट अल्छी लाग्छ यार। 2-3 घन्टा लाग्छ। कसम कताको फुटेज कता हाल्ने, कताको फुटेज कता हाल्ने, के के कता हाल्ने। तर यसमा त त्यस्तो गाह्रो हुन्न डेलीमा चाहिँ, जस्ट अपलोड मात्रै हो, बिरोल सिरोल हाल्नु पर्दैन। अब त्यो हिजोको मैनी झर्नाकोमा त आम्मामामा कति चाहिँ फुटेज हाल्नु, 3-4 घन्टा खिचेको हुन्छ, अनि त्यसलाई 15 मिनटमा त कसरी चाहिँ निकाल्नु, अलिकति गाह्रो त गाह्रै छ है। फेरि ड्रोनको अलिकति फुटेज पनि बिग्रेर तनाव कुरी त ड्रोन क्र्यास पनि हान्ने हो। यो प्रोपेलर गयो। यस्तै यस्तै हो गाइजहरू, यस्तै यस्तै हो जिन्दगीमा समस्याहरू आइरहेको छन्। समस्यालाई समाधान चाहिँ गर्न चाहिँ नि एकदमै ठुलो उत्पत्ति हो भन्ने चाहिँ लाग्छ मलाई चाहिँ। अब अहिले चाहिँ मैले DJI Action 5 Pro चाहिँ नि प्रो सेटिङबाट चाहिँ खिचिरहेको छु। कस्तो आइरहेको छ फुटेज, राम्रो आइरहेको होला। हिजो त फेरि एन्टी फिल्टर पनि लान बिर्सेछ, आधी फुटेज त पुरै व्हाइट व्हाइट प्रो सेटिङमा राखेको रहेछ। पछि फेरि अनि बल्ल म्यानुअलमा राखेर गरेँ, ठिक ठिकै आयो। नत्र चाहिँ लास्ट स्टोरी नै छ, लास्ट स्टोरी।
अस्ति हेरेको मैले त।
मेरो भ्लग हेरेन,
कहाँको?
मैले हालिसकेँ भ्लग बिहान
मैले हेरेँ भर्खर त उठेको, म उठ्ने बित्तिकै आएको मैले अहिले।
ठ्याक्क। मलाई क्लच प्लेट बनाइदिनु पऱ्यो, भएन क्लच प्लेट बनाउनु जानु पऱ्यो।
बनायो हुन्छ एकछिनमा।
अलिअलि पैसा भएको बेला बनाइहाल्नुपर्छ क्या, फेरि पछि पैसै हुँदैन मलाई, अनि तनाव भन्ने। हिजो गयो त मोहिनी झर्ना, मोहिनी झर्ना गएको नि हिजो।
कहिले?
हिजो
कस्तो दामी रहेछ त।
धेरै ठुलो रहेछ, त्योभन्दा त मैलुङै राम्रो छ।
मैलुङ होइन, लौके झर्ना हो। मैलुङ त धेरै टाढा हो।
टाढा भयो भने त त्यो राम्रो छ नि त।
नजिक त्यो लौके झर्ना छ दामी।
जानुपर्छ अब चाँडै चाँडै बिस्तारै।
त्यही मैलुङ झर्नाको भ्लग हाले,
मोहिनी हो, मोहिनी।
मोहिनी झर्नाको हालेको भ्लग। ए हिजो गएको, हिजै आजको भइसक्यो।
अब डेली हाल्ने हो कि म भिडियो, साँच्चै हो, अब डेली नै हाल्नु पऱ्यो, अति नै भयो नि त। ड्रोन क्रास भएर मलाई हिजो
कहिले? कसरी?
हातबाट छुट्टिरहेको के उडाउँदाखेरि,
हातबाट के उयो रिमोट?
रिमोट होइन के ड्रोनै के, राम्रोसँग उडेको थिएन, अनि मैले हातले छोडिदियो,
तेरो
अनि ल्याम्मै गइदिएर।
के भुइँमा तल झऱ्यो? केही भएन?
अनि त्यो पङ्खा भाँच्यो।
पङ्खा भाँचियो? ए
पङ्खा चाहिँ एक्स्ट्रा हुन्छ नि त, त्यहीँ फेरेको नि।
त्यहाँ हाल्नु ल ल ल।
गाइजहरू म चाहिँ अहिले सातो बाटो आइपुगिसकेँ। सातो बाटोबाट चाहिँ नि मलाई कुमारीपाटी पुग्नु पऱ्यो, बाइक सर्भिसिङ हान्नलाई छोडिदिनु पऱ्यो, अनि आउनु पऱ्यो फेरि घर। अब बाइकको के बनाउँ भन्दाखेरि बाइकको लास्टै लास्टै साह्रो, अनि सस्पेन्सन पनि गएको, अनि स्पकेट पनि गएको, अनि लास्टमा गएर क्लच प्लेट पनि गएको। अहिले चाहिँ बनाउनु भने क्लच प्लेट मात्रै हो, जे जे गए पनि। अनि सर्भिसिङ र क्लच प्लेट मात्रै बनाउने हो, अनि यो कोन बेरिङ मात्रै बनाउने हो। कोन बेरिङ त बनाउनु पर्दैन होला सायद, अस्ति मात्रै फेरेको यार, कस्तो यो त के भएको खोइ थाहा नै छैन।
अचम्म छ जिन्दगीको गोरेटोमा के के हो के के हो, अब्सट्याकल अब्सट्याकल, के चाहिँ गरेर प्रगति गर्ने होला खै। यस्तो छ अवस्था है, गम्भीर। ठिक धेरै भइसक्यो, धेरै भइसक्यो बाइक नबनाएको। अब आज चाहिँ राम्रै खर्च निकाल्नेवाला छ मेरो बाइकले, निकालोस् केही छैन। अब माया गर्नुपर्छ आफ्नो मायालाई। ओ यहाँ के हो? यहाँ त पानी हाल्न थालेछ नि त। आम्मामा, यो पोखरी पनि दह्रो बनाउनु भयो त। ललितपुर त डेन्जरै बनाउनु भयो गाइज, हो के हो? काठमाडौँभन्दा त धेरै नै राम्रो छ हौ ललितपुर, मलाई चाहिँ त्यस्तो लाग्छ है। तिमीहरूलाई के लाग्छ थाहा भएन, जे होस् मलाई चाहिँ ललितपुर चाहिँ एकदम बवाल लाग्छ। रिङ रोड पनि त्यस्तै राम्रो छ। अलिकति नराम्रो भनेको अब यो लगनखेल मात्रै हो, यसको फोहोर मात्रै। तर आउँदाखेरि इनड्राइभ गर्नु पर्ने, इनड्राइभै छैन मसँग, अब कसरी हुन्छ त प्रगति भनेको। इनड्राइभ मलाई खासै त्यो चाहिँदैन है, नचाहेपछि मसँग एप्लिकेसन म राख्दै राख्दैन, अब फेरि इन्स्टल गर्नुपर्ने छ। डाटा त छ मसँग, इन्स्टल गरेर अनि चट्टसँग लगाएर आउनुपर्ने छ। फेरि बेलुका बाइक लिन आउनु पऱ्यो, बाइक लिन आउँदा त गाडीमै आइदिन्छु म आज। कति भइसक्यो, कति वर्ष भइसक्यो म गाडी नचढेको, आज चढिदिन्छु। अनि त्यो ड्रोन पनि अनि आएर छोडिदिनुपर्छ। त्यति गर्नुपर्छ आजको काम त्यस्तै त्यस्तै नै छ। अनि जिम पनि भ्याएदेखि त हान्नुपर्ने हो। अब हेरौँ के के छ कसो छ, एकछिन पसलमा पनि बस्नुपर्ने छ। यस्तै छ हो जिन्दगी त, यसरी नै चलिरहेको छ। खै के हो के हो, कहिलेसम्म चल्ने होला मेरो जिन्दगी। ल guys, finally I am here at KTM service center Kumaripati. Kumaripati है के हो ठाउँको नाम चाहिँ थाहा छैन। के अरे अब यहाँ हाल्नु पऱ्यो। यसको सर्भिसिङ चेकअप सबै,
हजुरको के थियो होला हजुर?
मेरो सर्भिसिङ। अनि यो क्लच प्लेट पनि बनाउनु पऱ्यो। 4 3 सर्भिस, एउटा मात्र सर्भिस बाँकी छ क्या मेरो त, एउटा मात्र बाँकी हो।
एउटा मात्रै भयो।
यो डब्लुएसनको टन्नै आउँछ क्या बाइकहरू यहाँ।
भाइले राम्रो गरेर।
राखिदिउँ न।
हजुरको नाम र नम्बर चाहिँ सबै बुकमा भएको होला है।
एउटै हो।
सर्भिसिङ होइन हजुर?
मेरो सर्भिस
मोबिलहरू सबै चेन्ज गरिदिने होइन?
मोबाइल गर्नुपर्छ। मेरो यो सिए अनि इएमएस फेल भनेर आउँछ कि बाइक धोएपछि होइन, अनि फेरि अनि फ्युज हल्लाएपछि आफै स्टार्ट हुन्छ, नत्र स्टार्टै हुँदैन। किन त्यो पनि हेर्दैन।
इएमएस अनि अरू
सिए अनि इएमएस फेलर।
अस्ति भर्खर गर्नु अनि फेरि त्यस्तै हो त नि।
के भयो हजुर?
फेरि स्टार्टै नहुने कि तपाईँको त स्टार्ट बन्द भएपछि स्टार्टै हुँदैन। अस्ति भर्खर त उ गर्नुभएको, फेरि के भयो?
तपाईँ त डोलाएर आएन भइरहेको थियो होइन, लगनखेलबाट देखिरहेको थिएँ म।
अँ, त्यहाँ घर जानुपर्ने ढिलो भइसक्यो।
यहाँ एकछिन साइडमा
एकचोटि हेरिदिनु न।
मिटरमा के देखाउँछ?
हजुर, मिटर त देखाउँछ तर त्यो अहिले त ब्याट्री पनि डाउन भइसक्यो।
मिटरमा के देखाउँछ?
हिजो राति त्यस्तो पानी परेको भैँसीपाटीबाट ठेल्दै ल्याएको त यार, सातो बाटोमा राखेको, अहिले त ब्याट्री पनि डाउन भयो।
अगाडिको ब्रेक सुज एउटा गयो कि
पर्दैन त बनाउनु, नबनाए पनि चल्छ त्यो त। भाइब्रेसन आइरहेको छ क्या यो हो। क्लच प्लेट राखिदिनु भयो?
क्लच प्लेट चेन्ज भन्नुभएको
अँ, पावरै पुरै डाउन छ, चेन्ज गर्नुपर्छ कि पर्दैन त हेरौँ न। गर्न नपर्ने भए त नगरौँ, गर्नुपर्ने भए गरौँ।
सीमा एउटै हो।
के फरक पर्नु नपर्ने हो तर हुन्छ। यो क्लच प्लेटको चाहिँ कति लाग्छ?
यो अब क्लच
लास्ट निन्द लागिरहेको छ गाइज पसलमा बस्दा बस्दा मलाई अब निदाउन मात्र बाँकी छ, अति नै निन्द्रा लाग्यो। ठाउँ ठाउँमै जानु पऱ्यो गाइस, लास्टै अल्छी लाग्यो। यो गाडी त हामीबाट हुँदो रहेछ, लोकल जानु गाह्रै छ। ल यस यहाँ बोलाएको छ, गइहाल्ने हो टापसँग। कहाँ आएको त गाई, ओ हान्छ क्या हो। ल गाइजहरू फाइनल्ली बन्यो कुरी। पैसा पनि राम्रै लागेछ, तर क्लच प्लेट बनायो न त खासै पैसा त लाग्दैन थियो। आमामामा बाइक त के गरौँ गरुको भएको छ त। ओहो पावर त बढ्यो क्या हो कुरी त, पावर त डेन्जर आइरहेको छ त यार। दामी छ यार पावर त, सही हो सही हो। ल बन्यो बन्यो बाइक। अझै एउटा सस्पेन्सन चाहिँ नि ठिक गर्न पायो भने चाहिँ बबाल हुन्थ्यो। आमा पावर त ब्ल्याङ ब्ल्याङ आउँछ त, क्लच प्लेट चेन्ज गरेपछि त बबालै आउँछ पावर त। ठिक छ ठिक छ, ल बनाइयो बाइक एक लट। अब एउटा सस्पेन्सन चेन्ज गर्नु पाएँ अहिले। क्लच प्लेट त अहिले म यो बर्खामा त चेन्ज गर्दिनँ, यो winter season clutch plate change गरेर मेरो पैसा मात्रै सक्नु हो, त्यही भएर क्लच प्लेट चाहिँ चेन्ज हुँदैन अहिले। ए क्लच प्लेट त चेन्ज भयो, स्पकेट चेन्ज हुँदैन, अब त्यही नै होला। बाइक त कस्तो अरूकै बाइक चलाए जस्तो पो फिल आउँछ कि जहिले पनि सर्भिसिङ गरेपछि कसको बाइक चलायो मैले जस्तो पो फिल आउँछ त। ब्रेकै लगाइरहेको छैन त के हो, पानीले भिजेर हो कि के हो, कस्तो पावर आयो जस्तो। यो सर्भिसमा बसेछ रोड होइन, केमा बसेको एक्चुअल फ्युल रेन्जमा यसमा बस्नु पऱ्यो नि त। ए क्लच त अलि माथि राख्थ्यो क्या हो, कसको बाइक चलायो मैले खै। ल अचम्मै भयो त यार, अरूकै बाइक चलाए जस्तो फिल आइरहेको छ। क्लच प्लेट धेरै भएको थियो, मैले फेरेको थिएन, अनि त्यही भएर अहिले क्लच प्लेट फेऱ्यो नि त एकैचोटि। क्लच प्लेट अन्तिम अन्तिम अवस्था नै भइसकेको थियो। अब यस्तै हो, जे पनि अन्तिम अवस्था गर्ने बानी छ, के गर्नु त, गाह्रो छ नि हो संसारमा, धेरै गाह्रो। ल माया कसम, कुन बेरिङ पनि बन्यो अनि कस्तो कस्तो भयो कि, कस्तो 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 कस्तो। ल माया त यार, पाटन दरबार स्क्वायरमा आइपुगिसके साथीहरू। पाटन दरबार स्क्वायरबाट अब हामी अगाडि बढिसक्यौँ। अहिले चाहिँ के छ हो, ब्यान्डी स्यान्डी सबै हालेको छु, प्रो मोडमा राखेको छु, सेटिङ बबालै होला नि त क्वालिटी त। योभन्दा राम्रो क्वालिटी त कसको भ्लगमा आउँछ र। ओ my God, कस्तो भ्ल्याट्टै आउने पावर। आमा यस्तो त मार्छ त, उड्छ त बाइक त। ल ल आमामा, यति एउटा क्लच प्लेटको कारणले गर्दाखेरि पावरै ड्रप भएको त मेरो। अब त कसैले भेट्दैन त मलाई, अनि गाह्रो छ है भेट्नलाई मलाई। अब ब्रेक प्याड पनि फेरे हो नि त, अनि किन यति ब्ल्याट ब्ल्याट लागिरहेछ, साह्रो साह्रो भइरहेछ भनेर सोचिरहेको त फेरेको नै बिर्सिरहेको क्या मैले।
साइकोलोजी नै कस्तो हो नि कस्तो हो नि, त्यो पहिला चलाइरहेको बानी त्यस्तै नै लाग्ने कि ठ्याक्कै होइन। अचम्म छ हो, अचम्म छ, के हो के हो के हो के हो, डन्ठेले लखेट्यो ऐ त्यति मात्रै भनौँ। ए हे ल ल ल गाइजहरू, अहिले चाहिँ म यहाँ कहाँ आइपुग्यो, घरकोतिर आइपुगिसकेँ। ओ my God, यस्तै हो अलिअलि नजाराहरू हेर्नुपर्ने हुन्छ। अनि यस्तै हो, खर्च अलिअलि आयो। अब खर्च चाहिँ नि बिल मैले यहाँ राख्दैछु। लुक एट this, अलिअलि अब यस्तै हो। अझ 10% spare parts, 50% labour charge छ। त्यो सर्भिस क्याम्प चलेको भएर अलि सस्तोमै भयो, नत्र भए 1500 चैट हुने रहेछ। यस्तै यस्तैमा फेर्छु म सामान चाहिँ, अलि महँगो महँगो सामानहरू चाहिँ यस्तै यस्तैमा फेरिदिन्छु मैले, नत्र भए चाहिँ नि फेर्दिनँ म, किनकि मेरो पनि अलिकति दिमाग छ। त्यही भएर गाइस तिमीहरू पनि कोही केटिएम लभर छ भनेदेखि यही गर। यस्तै सर्भिस क्याम्पहरू आइरहेको हुन्छ, यस्तै यस्तैमा अलिक ठुल्ठुलो पार्ट्सहरू चाहिँ यस्तैमा फेरिदेऊ। 10% हुँदा पनि टन्नै हुन्छ नि त ठुलो पार्ट्स फेर्दा त। अनि लेबर चार्ज पनि लिन्छ यिनीहरूले ठुलो सामान फेर्दाखेरि। अनि यस्तै यस्तैमा ट्याक्क 50% लेबर चार्ज हुँदा पनि 1400को 50% भन्दा 750 भयो, 750 नै बस्यो नि त। अनि यस्तै हो, अब आनन्द छ जिन्दगी। बाइक बनाइयो, पैसा गयो, यस्तै हो, बुझेको। ल यस्तै यस्तै हो मेरो भ्लग। अब यस्तै साइडबाट चाहिँ कहिले पनि ओभरटेक नगरेको राम्रो, लेन क्रस गरी गरी। तर कस्तो घामले पोलेको, आमामामा साइको बनाइसक्यो यहाँ घामले मलाई, पुरै नै साइको बनायो, अलिकति मात्रै होइन पुरै नै हो है। त्यस्तो त आजभोलि घाम त यस्तो चर्को हुन्छ नि, पानी पऱ्यो भने चाहिँ डेन्जर पानी पर्ने, घाम डेन्जर घाम लाग्ने, म जस्तै भयो क्या। ठिकै छ, अब सबैको आफ्नो आफ्नो नेचर हुन्छ। लागौँ अब घरतिर र गएर सुत्दिउँ, लास्टै ल्याङ भइसक्यो जिन्दगीमा। ल लाइक नगर्नेहरूले लाइक गरिदिउँ, सब्सक्राइब नगर्नेहरूले सब्सक्राइब गरिदिउँ, कमेन्ट नगर्नेहरूले केही नगर, कमेन्ट त गरे गर, नगरे नगर, बाल छैन। यस्तै यस्तै नै हो। बाई बाई गाइजहरू, see you soon, very soon, okay. अब चाहिँ म यता यताबाट भित्रभित्रबाट जानुपर्ने हुन्छ।